देशको स्वाभिमानका लागि आर्थिक समृद्धि, आर्थिक समृद्धिका लागि युवा उद्यमी, मुलुक बनाउने हाम्रो जिम्मेवारी, यसैका लागि निरन्तरको खबरदारी।
देशको माटोमा भविष्य खोज्ने युवा उद्यमीहरूमा समर्पित कार्यक्रम युवा उद्यमी हरेक आइतबार साँझ 6:30 बजे र पुनः प्रसारण शुक्रबार साँझ 4:30 बजे एभिन्युज टेलिभिजनमा।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
दर्शकवृन्द नमस्ते। युवा उद्यमीको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म विशाल गैरी। देशको स्वाधीनताको लागि आर्थिक समृद्धि जरुरी छ। आर्थिक समृद्धिको लागि नेपालमा युवा जनसङ्ख्यालाई हामीले उद्यमी बनाउनु जरुरी छ। नेपालमा उद्यमशीलता वृद्धिका लागि भएगरेका सकारात्मक प्रयास, प्रयत्न, सफलतालाई हामी कार्यक्रममा जोड्ने गर्छौँ। कार्यक्रम युवा उद्यमीमा हामीले धेरै सफल युवा उद्यमीसँग कुराकानी गरेका छौँ। ती कुराकानीबाट हामीले निष्कर्ष निकालेका छौँ कि नेपालको उद्यमशीलता वृद्धि आर्थिक समृद्धिको मूल एजेन्डा बन्न सक्छ। नेपालमा उद्यमशीलता वृद्धिका लागि विभिन्न निकायबाट प्रयत्नहरू भइरहेका छन्। सरकारी तौरबाट, गैर सरकारी तौरबाट र निजी क्षेत्रबाट भएका प्रयासले केही आश लाग्दा नतिजा पनि हामीलाई दिने गरेका छन्। आजको श्रृङ्खलामा हामी एकजना व्यक्तित्वसँग कुरा गर्दैछौँ। अक्सर नेपाल बाहिर बसेर नेपालको उद्यमशीलता वृद्धिका लागि चिन्तित रहने एकजना व्यक्तिसँग आजको श्रृङ्खला केन्द्रित छ। नेपालका मिडियामा कम देखिने, कमै मात्र इन्टरभ्यू दिने एकजना व्यक्तित्व डाक्टर महेन्द्रनाथ लोहनी आज हामीसँग हुनुहुन्छ। एसिया, युरोप लगायतका विभिन्न मुलुकमा उद्यमशीलतासँग जोडेर गरिबी निवारणका लागि क्रियाशील व्यक्तिको नाम हो डाक्टर महेन्द्रनाथ लोहनी। नेपालमा बेला बखत आउनुहुन्छ र नेपालको विकासको लागि उहाँ बहस र छलफलमा केन्द्रित हुनुहुन्छ। आज हामी कार्यक्रममा हेफर इन्टरनेसनलका वरिष्ठ उपाध्यक्ष डाक्टर महेन्द्रनाथ लोहनीसँग कुरा गर्दैछौँ। उहाँ अन्तर्राष्ट्रिय स्तरमा क्रियाशील हेफर इन्टरनेसनलमा आबद्ध भएर नेपाल लगायत एसिया, युरोप लगायतका मुलुकहरूमा त्यहाँको विकासमा केन्द्रित हुनुहुन्छ। 3 दशकदेखि सामाजिक अभियन्ताका रूपमा क्रियाशील हुनुभएका लोहनीका बारेमा नेपालका धेरै कम मानिस मात्र जानकारी हासिल गर्छन्। त्यसैले आज हामीले नेपालमा उद्यमशीलता वृद्धिका लागि र नेपाली युवालाई धेरै माया गर्ने लोहनीसँग किन नेपालको विकासमा आर्थिक समृद्धि कमजोर बन्दै गइरहेको छ र उद्यमशीलताका सन्दर्भमा विश्वमा उद्यमशीलताको अवस्था के छ, यिनै प्रश्नको सेरोफेरोमा आजको छलफल केन्द्रित गरेका छौँ। आउनुहोस्, आजका अतिथि डाक्टर महेन्द्रनाथ लोहनीलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले अघि पनि भने कि तपाईँ अन्तर्राष्ट्रिय स्तरमा धेरै कार्यक्रमहरूमा, फोरमहरूमा, छलफल, बैठक र अन्तर्वार्तामा सहभागी हुनुहुन्छ, तर नेपालमा धेरै हामी कम देख्छौँ तपाईँलाई। वास्तवमा यति बेला कार्यक्रम युवा उद्यमी हेरिरहेका दर्शकहरूलाई बताइदिनुहोस् कि अहिले मैले परिचय गराइरहेको डाक्टर महेन्द्रनाथ लोहनी को हो?
धन्यवाद विशालजी। मेरो जन्म यहाँबाट करिब 6 घन्टा पैदल बाटो नुवाकोट जिल्लाको थानापति भन्ने गाउँमा भएको हो 2013 सालमा। र गाउँबाटै मैले प्राइमरी एजुकेसन प्राप्त गरेँ। काठमाडौँमा आएर हाई स्कुल र अमृत साइन्स कलेजबाट पढेर अनि इन्डियाको बिहार राज्यमा गएर मैले भेटनरी ग्रेजुएसन गरेँ। फर्केर आएर करिब 3 वर्ष तत्कालीन नेपाल सरकार, त्यतिखेर हामी श्री पाँचको सरकार भन्थ्यौँ, त्यहाँ पाल्पा र भैरवामा 3 वर्ष काम गरेपछि म हायर एजुकेसनको लागि फिलिपिन्स गएँ र त्यहाँबाट मास्टर्स र पिएचडी डिग्री गरेर फर्केँ। त्यसपछि आएर सरकारी सेवामा जागिर गरेँ 14 वर्ष जति जम्मा जम्मी। अनि त्यसपछि के लाग्यो भने मलाई चाहिँ नि सरकारी सेवामा बसेर योगदान गरेर एउटा अनुभव भइहाल्यो, निजी क्षेत्रबाट सेवा दिँदाखेरि कस्तो हुन्छ त भन्ने एउटा चाहिँ नि कौतूहल जन्मेको हुनाले त्यहाँबाट सरकारी जागिर छोडेर मैले एउटा उद्यम, यो कुखुरा पालन व्यवसाय, दाना उद्योग एउटा चाहिँ सुरु गरेँ। हामी जस्तै अरू 4 जना ग्रेजुएटहरूलाई चाहिँ समेटेर र त्यसै तिनै ताका एउटा हेफर इन्टरनेसनल भन्ने गैर सरकारी संस्थासँग चाहिँ मेरो जम्काभेट भयो र मलाई त्यसको काम गर्ने पद्धतिले चाहिँ मलाई लोभ्यायो। त्यसको पद्धति चाहिँ के रहेछ भने अब उनीहरूले अङ्ग्रेजीमा भन्छ not a cup of milk but a cow. भोकालाई एक ग्लास दुध दिनुभन्दा एउटा गाई दिउँ र त्यो गाईलाई स्याहार गर्ने चाहिँ नि तौर तरिका सिकाइदिउँ, त्यसपछि हरेक दिन हामीले दिइरहनु पर्दैन, त्यो एउटा दिगो विकासको सुरुवात हुन्छ। त्यो चाहिँ नि बडा महत्त्वपूर्ण रमाइलो लाग्यो। र त्यसको साथसाथै अझ के पनि त्यसमा थप भेटेँ मैले भनेदेखि त्यो गाईबाट जन्मेको पहिलो बाछी चाहिँ आफू जस्तै एउटा आवश्यक पर्ने अर्को गरिब परिवारमा चाहिँ दिउँ र उसलाई पनि गाई पाल्न सिकाइदिउँ, ताकि यो दिने एउटा चाहिँ नि चेन छ साइकल, त्यो चाहिँ नि धेरैभन्दा धेरै पुगोस् र धेरैभन्दा धेरै परिवार चाहिँ गरिबीको रेखाबाट बाहिर आओस्। त्यसबाट प्रभावित भएर मैले एउटा स्वयंसेवकको रूपमा काम गरेँ 1993बाट र यो कार्यक्रम चाहिँ नि नेपालमा चाहिँ अलिक बढ्दै गइसकेपछि अनि एउटा कन्ट्री अफिस नै खोलियो र मैले चाहिँ नि करिब 3 वर्ष जति, मैले करिब करिब 6 वर्ष जति चाहिँ नि कन्ट्री डाइरेक्टरको रूपमा काम गरेँ। अनि त्यसपछि मलाई चाहिँ नि यो संस्थाले ल तिमीले नेपालको मात्रै कार्यक्रम हेरेको पुगेन, तिमी एसियाको एउटा कार्यक्रम पुरै हेर्देऊ भनेर बोलाएर म चाहिँ नि यसको मुख्य कार्यालय अमेरिकाको आर्कान्सा भन्ने राज्यको लिटल रक भन्ने ठाउँमा यसको हेडक्वार्टर छ, त्यहाँ बसेर काम गरिरहेको छु।
हजुर हजुर, तपाईँ आज हामीसँग यहाँ हुनुहुन्छ कार्यक्रम युवा उद्यमीमा। तपाईँसँग केही प्रश्नहरू छन् हाम्रा, केही आशा र केही अपेक्षा पनि छन्। जस्तो नेपालका 2,50,000 परिवार हेफर इन्टरनेसनलमा आबद्ध छन्, हेफर इन्टरनेसनलको प्रत्यक्ष सम्पर्कमा छन्, अझ भनौँ हेफर इन्टरनेसनलको सहयोगबाट जीवन रूपान्तरणको पाटोमा जोडिएका छन्। कसरी छनौट गर्नुहुन्छ नेपालमा ती परिवारलाई जो हेफर इन्टरनेसनलसँग आबद्ध भएर जीवन परिवर्तन गर्न चाहन्छन् अथवा जीवन स्तर उकास्न चाहन्छन्?
धन्यवाद। हामी साझेदारीमा काम गर्नुपर्छ भन्ने मान्यता राख्छौँ र सरकारबाट पनि त्यही किसिमको हामीलाई निर्देशन छ र हामी चाहिँ नि स्थानीय गैर सरकारी संस्थाहरूसँग चाहिँ नि छलफल गर्छौँ र उहाँहरूसँग प्रस्ताव चाहिँ आह्वान गर्छौँ अनि उहाँहरूलाई क्राइटेरिया दिन्छौँ। एउटा क्राइटेरिया चाहिँ नि के हुन्छ भनेदेखि मानिसहरू चाहिँ नि आफूलाई आफैले सहयोग गर्न चाहिँ तत्पर तम्सिएका मानिसहरू छन्, त्यस्तो छन् भनेदेखि हामी त्यसमा होस्टेमा ऐसो गर्न तयार छौँ भन्ने चाहिँ नि एउटा प्रोसेसबाट सुरु हुन्छ। र हाम्रो नेपाल अफिसले चाहिँ नि हाम्रो यहाँ काठमाडौँमा चाहिँ अहिले कार्यालय छ अनि त्यहाँ र अनि चारवटा क्षेत्रमा पनि हाम्रो रिजनल अफिस छ, एउटा नेपालगञ्ज, एउटा पोखरा, एउटा चितवन र एउटा चाहिँ जनकपुरमा। र ती कार्यालयमा भएका हाम्रा चाहिँ कर्मचारीहरू चाहिँ नि गएर ती समुदायमा गएर चाहिँ छलफल गर्छन् र उहाँहरूको विकास सम्बन्धी चाहिँ जुन कार्यक्रम छ र हामीले दिने सहयोगको चाहिँ जब तालमेल मिल्छ त्यतिखेर चाहिँ हामी कार्यक्रम स्वीकृत गर्छौँ।
नेपाल लगायत एसिया, युरोप र अफ्रिकामा पनि काम गरिसक्नु भएको छ र नेपालमा कन्ट्री डाइरेक्टर भएर 6 वर्ष बिताउनु भयो। वास्तवमा उद्यमशीलता भन्ने व्यक्तिकै जीवन स्तरसँग जोडिन्छ र कुनै न कुनै ढङ्गबाट एउटा परिवारभित्र युवा सदस्य त्यहाँ जोडिएको हुन्छ।
किन नेपालको विकास हुन सकेन होला, अथवा तपाईँको अनुभवमा नेपालमा उद्यमशीलता वृद्धि अपेक्षाकृत रूपमा अघि बढ्न नसक्नुमा को जिम्मेवार छ भन्ने लाग्छ?
अब विकासको प्रयास चाहिँ नि चौतर्फी हिसाबमा भइराखेको छ, सरकारी क्षेत्रबाट पनि, गैर सरकारी क्षेत्रबाट पनि र निजी क्षेत्रबाट पनि। यो चाहिँ नि एउटा समष्टिगत रूपमा चाहिँ जानुपर्ने प्रक्रिया हो, त्यो चाहिँ नि ठिक लाग्छ मलाई। तर अब यो विकास गर्ने क्रममा चाहिँ नि हामीले त्यो जुन लक्षित वर्ग हो त्यो लक्षित वर्गले चाहिँ नि लिन सक्ने र अनि विकास दिनेले दिन सक्ने, यो दुईटाको ठ्याक्क समायोजन भयो भनेदेखि चाहिँ त्यहाँ क्लिक हुँदो रहेछ र त्यो विकासको प्रतिफल तुरुन्तै देखिन थाल्दो रहेछ। मैले गर्न सक्छु भने
जस्तो हामीले नेपालको डाटालाई हेऱ्यौँ भने नेपालमा युवाहरूको अथवा रोजगारीको अवस्थालाई हेऱ्यौँ भने नेपालमा 2.3% पूर्ण बेरोजगार युवाको दर छ र हामीले पछिल्लो तथ्याङ्कलाई हेऱ्यौँ भने पूर्ण अर्ध बेरोजगार युवाको सङ्ख्या 36% छ भनेर सरकारी आँकडाले तथ्याङ्कले भन्छ। र वास्तवमा धेरै सङ्घ संस्थाहरू सरकारी निकाय र गैर सरकारी तौरबाट उद्यमशीलताका लागि जीवनस्तर परिवर्तनको लागि चाहिँ कार्यक्रम भइरहेका हुन्छन्। तर मिडियामा हामीले हेर्दाखेरि चाहिँ यो अलि नेगेटिभ न्युजहरू बढी आउने गर्छन्। यो खास किन यो ठ्याक्कै रिजल्ट बाहिर हामी देख्दैनौँ?
नेपालको अहिलेको
जस्तो म तपाईँलाई अझ सहज बनाउँछु कि नेपालमा चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू भनेका चाहिँ डलर भित्राउने, डलर खाने, प्रोजेक्ट बेसमा काम गर्ने, टोटल्ली कम्प्युटरमा चाहिँ ठिकठाक हुन्छ तर फिल्डमा गयो भने त भेटिँदैन। नेपालगञ्जमा बसेर हुम्ला जुम्लाको कार्यक्रम नेपालगञ्जमा बसेर प्रोजेक्टरमा देश बनाउने मान्छेहरू हुन् भनेर कतिपय सङ्गीन आरोप लगाउँछन्। ती आरोपको समाधान आज हामी खोज्छौँ।
अब त्यो चाहिँ नि कतिको सही छ त्यो चाहिँ नि म भन्न सक्ने स्थितिमा छैन। मलाई त विश्वास लाग्छ कार्यक्रमहरू चाहिँ नि सञ्चालन भए अनुसार चाहिँ नि त्यो जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म चाहिँ पुगेको छ।
हजुर,
तर मलाई त अझै पनि मैले अघि नै पनि भने त्यो लिन सक्ने जुन लक्षित वर्ग छ त्यसको लिन सक्ने क्षमता चाहिँ नि वृद्धि नगरिकन चाहिँ नि कार्यक्रम मात्रै लिएर गयो भनेदेखि चाहिँ तालमेल हुँदैन र त्यो कार्यक्रमले चाहिँ नि एउटा दिगोपना, प्रोजेक्ट सिद्धिने बित्तिकै चाहिँ फेरि हराउँछ।
फेरि यसरी बुझौँ, हेफर इन्टरनेसनलले लिएर गएका कार्यक्रमहरू लक्षित वर्गसम्म पुगेका छन्। तपाईँले भन्न खोज्नुभएको यही हो।
र अरूले पनि गरेका छन्, हेफरले मात्रै होइन, तर मलाई चाहिँ हेफरको बढी जानकारी भएको हुनाले मैले हेफरकै उदाहरणहरू लिएर आउँछु।
जस्तो 2,50,000 परिवार हेफर इन्टरनेसनलमा आबद्ध छन् अहिले। सुरुमा सन् 1993मा भर्खर भर्खर सुरु गर्दै गर्दा तपाईँ भलिन्टियर भएर काम गर्दै गर्दा वास्तवमा नेपालमा कस्तो परिवर्तनको अपेक्षा गरेर हेफर इन्टरनेसनल स्थापना गर्नुभएको थियो र अहिले यहाँसम्म आइपुग्दा 2017को सुरुवातसम्म आइपुग्दा के कस्ता उपलब्धि हासिल गरे जस्तो लाग्छ?
मैले आफूलाई चाहिँ नि विकास गर्न जान्ने मान्छेको रूपमा चाहिँ नि चिनेको थिएँ। जिल्लामा बसेर काम गरेको, पशु सेवा क्षेत्रमा योगदान पुर्याएको, युनिभर्सिटीको डिग्री, पिएचडीको डिग्री हातमा भएको, त्यो सोच्थेँ। तर यो हेफरको एउटा सानो कार्यक्रम मैले चितवनमा सुरु गर्दाखेरि मैले के अनुभव गरेँ भने त्यो बेलामा चाहिँ म साँच्चीकै ग्रासरुटमै एउटा भोलिन्टियरको रूपमा चाहिँ नि यो सामाजिक परिचालककै रूपमा चाहिँ नि 3 वर्ष जति काम गरेँ। त्यसमा मैले थुप्रै कुरा सिकेँ। एउटा सबैभन्दा पहिला त के सिकेँ भने मैले चाहिँ जानेको रहेनछु भन्ने सिकेँ। एउटा सानो इक्जाम्पल दिएर चाहिँ भेरी सर्टली, मैले आफैले तालिम दिएको एकजना महिला एक वर्षपछि यो बाख्रा पालन सम्बन्धी तालिम दिएको, एक वर्षपछि उनले के सम्झिराखेकी रहेछन् त भनेर सोध्न जाँदाखेरि त उनले चाहिँ नि बाख्रालाई जुकाको औषधि खुवाउनुपर्छ भन्ने पनि जाने रहन्छ के, अनि के चाहिँ सम्झिनुहुन्छ त भन्दाखेरि चाहिँ 3 दिन तालिम भएको थियो त्यो चाहिँ सम्झिन्छु भन्नुभयो। अनि हाँसेर सोधेँ तालिम दिने मान्छे को थियो त्यो सम्झिनुहुन्छ कि हुँदैन भन्दाखेरि तपाईँ थियो भनेर भने। मेरो अगाडि चाहिँ चुनौती आयो, यो कामलाई नै यिनीहरू चाहिँ नि परिवर्तन हुँदैनन् भन्ने एउटा मसँग विकल्प थियो। मैले चाहिँ अर्को के विकल्प रोचेँ भने होइन मैले चाहिँ जानेको रहेनछु भन्ने चाहिँ विकल्प रोचेँ र त्यसबाट चाहिँ एउटा कसरी इफेक्टिभ बनाउने त भन्ने चाहिँ सोच र शोध कार्यक्रमको सिलसिलामा जाँदाखेरि अहिले चाहिँ हाम्रो चाहिँ एकदमै इफेक्टिभ कार्यक्रम संसारमै चाहिँ अत्यन्तै राम्रो कार्यक्रमको रूपमा चाहिँ नेपाललाई एउटा ल्याबोरेटरी, लिभिङ ल्याबोरेटरीको रूपमा चाहिँ लिन्छ।
त्यो पक्षमा आइसकेको छ। र हामीले चाहिँ यो अहिले करिब 2 लाख परिवारमा पुग्न सकेको कारण पनि त्यही कारणले हो, किनभने यहाँको कार्यक्रम सफल भएको हुनाले हेफरले थप कार्यक्रम थप्दै गयो र हामी धेरैभन्दा धेरै परिवारमा पुग्न सक्यौँ।
हजुर, जस्तो हेफर इन्टरनेसनलले केही युवाका क्षेत्रमा पनि काम गरिरहेको छ अन्तर्राष्ट्रिय स्तरमा हामीले हेऱ्यौँ भने नेपालका युवाहरू जो अहिले युनिभर्सिटीमा ग्रेजुएट गर्दैछन् ती युवाहरूको जीवन परिवर्तनको लागि हेफर इन्टरनेसनलसँग जोडिने प्रक्रिया के हो? र यो सँगै म अर्को कुरा पनि जोड्छु कि सजिलो बुझिने भाषामा हेफर इन्टरनेसनलले कुन कुन क्षेत्रमा काम गरिरहेको छ?
हेफरले चाहिँ नि परिवारलाई चाहिँ नि केन्द्रबिन्दु बनाएर काम गर्छ। अब कुनै ठाउँमा चाहिँ नि महिला चाहिँ नि पिछडिएको छ र त्यसलाई उकास्नु पर्ने छ भनेदेखि चाहिँ नि महिलालाई चाहिँ नि त्यो परिवारको एउटा नेतृत्वको एउटा रिप्रेजेन्टेटिभको रूपमा चाहिँ समूहमा आबद्ध गरेर महिला सशक्तिकरण र आर्थिक यो समष्टिगत आर्थिक विकास साथसाथै लैजान्छ।
जस्तो महिला सशक्तिकरण र आर्थिक विकासलाई के गर्ने?
महिलालाई चाहिँ नि अब यहाँ हाम्रो चाहिँ यो डाइनामिक्स छ नि त, यो पुरुष प्रधान देशमा चाहिँ नि महिलाहरूलाई चाहिँ नि त्यति यो मेन स्ट्रिम डेभलपमेन्ट प्रोसेसमा चाहिँ संलग्न गरिराखेका हुँदैन ट्रेडिसनल रूपमा। अहिले त देशमा चाहिँ निकै राम्रो भइसकेको छ।
हजुर, मैले भन्न खोजेको उनीहरूलाई हामीले पैसा दिने या कार्यक्रम दिने, कस्तो खालको सहयोग गर्ने?
सहयोगको चाहिँ नि यो जुन पैसा अथवा कुनै मेटेरियल अथवा चाहिँ जनावर दिइन्छ नि त्यो पनि महत्त्वपूर्ण हुन्छ, त्यो तुरुन्तै त्यसबाट चाहिँ फाइदा लिन सक्छन् केही हदसम्म। तर दिगो फाइदाको लागि चाहिँ नि उनीहरूलाई तालिम दिएर उनीहरूमा चाहिँ एउटा ट्रान्सफर्मेसन नै ल्याउनु हुन्न।
हजुर, जस्तो नेपालमा उद्यमशीलता वृद्धिका लागि हेफर इन्टरनेसनलले आगामी दिनमा गर्ने योजनाहरू, कार्यक्रमहरू केही छन् त्यस्ता? केही सोचिरहनु भएको छ नेपालमा?
एउटा सानो चाहिँ म एउटा चाहिँ अनुभव चाहिँ बताउँछु। यो उद्यमशीलतामा चाहिँ हामीले अनुभव गरेको त्यो चाहिँ नि सायद दर्शकवृन्दहरूमा चाहिँ त्यसलाई फाइदा होला। यहाँ हामीहरूको चाहिँ नि पशु सेवा क्षेत्रमा चाहिँ नि स्थानीय व्यक्तिहरूलाई नै 5 हप्ते तालिम दिएर अनि तिनीहरूबाट पशु सेवा चाहिँ कृषकहरूमा प्रवाह गर्ने चाहिँ नि हाम्रो यो 3-4 दशक नै भइसक्यो त्यो लागू गरेको, र त्यसबाट चाहिँ नि केही फाइदा भयो नभएको होइन। तर हामीले चाहिँ के अनुभव गऱ्यौँ भनेदेखि धेरै मानिसहरू चाहिँ नि केही समय काम गर्ने अनि छोडेर जाने चाहिँ देख्यौँ। त्यहाँ एक किसिमको चाहिँ उद्यमशीलता आएन। अनि हेफरमा आइसकेपछि एउटा हामीले चाहिँ अहिले त्यसलाई अलिकति के गर्यौँ भने तिनीहरूलाई इन्टरप्रेन्योरसिप पनि ट्रेनिङ दियौँ, बिजनेस प्लानिङ ट्रेनिङ दियौँ र अलिकति सिड क्यापिटल चाहिँ दिइदियौँ। दिइसकेपछि उसलाई चाहिँ के भन्यौँ भने तपाईँ आफू यसलाई चाहिँ एउटा व्यवसायको रूपमा चाहिँ डेभलप गर्नुहोस् भनेर एकतिर त्यो सिकायौँ। अनि अर्कोतिर चाहिँ त्यो पुरा गाउँलाई नै यो पशु व्यवसायलाई चाहिँ नि एउटा आम्दानीको स्रोतको रूपमा चाहिँ नि लिनुहोस्। यो जस्तो बाख्रा पालन चाहिँ हाम्रो एउटा फोकस एरिया हो, त्यसलाई चाहिँ नि एउटा यो सेभिङ्स को एउटा माध्यम नभएर प्रोडक्टिभ एसेटको रूपमा चाहिँ नि गर्नुहोस् भनेर चाहिँ दिलाइदिँदाखेरि किसानको उत्पादन बढ्यो, किसानको आम्दानी बढ्यो, बजारसँग हामीले कनेक्ट गरिदियौँ र यी किसानहरू चाहिँ नि त्यो किन्न सक्ने भए सेवा र सुविधा, त्यसले गर्दाखेरि चाहिँ सबै विन विन चाहिँ हुँदो रहेछ भन्ने चाहिँ देख्यौँ। प्रत्येक परिवारमा जाँदाखेरि हामी चाहिँ यो उद्यमशीलताको एउटा सन्देश चाहिँ लिएर जान्छौँ। विदेशमा बसिरहेका युवाहरू अनिखेरि उनका परिवारहरू चाहिँ नि गाउँमा एकताबद्ध भएर चाहिँ बाख्रा पालनलाई चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ नि सुरु गरेको देखेपछि छोडेर आएर म परिवारसहितै मिलेर यसलाई चाहिँ एक्सप्यान्ड गर्छौँ भनेर चाहिँ भनेको देख्यो।
हजुर।
भर्खरै पनि म यो झापा जिल्लामा चाहिँ पुगेर आएँ। त्यहाँको एउटा चाहिँ गाविसमा हेर्दाखेरि 5 जना मान्छे मैले यस्तो भेटेँ जसले चाहिँ नि म अब फर्केर जाँदिनँ भनेर धान लगाउने खेतमा बाख्राको घाँस लगाएर उनीहरूले हिसाब गर्छ। मैले चाहिँ नि यहाँ धान लगाएँ भने मैले वर्षको चाहिँ 50,000 रुपियाँको धान उत्पादन गर्छु, तर त्यहाँ मैले घाँस लगाएर चाहिँ नि बाख्रा पालन गरेँ भनेदेखि त मैले चाहिँ 2 लाख रुपियाँको चाहिँ खसी बेच्न सक्ने रहेछु। भनिसकेपछि मैले धानै लगाउनुपर्छ भन्ने त छैन नि भन्ने किसिमको एउटा चाहिँ नि। र अनि त्यसमा चाहिँ हामी विकासे खोर अनिखेरि चाहिँ नि यो पशु स्वास्थ्य बिमा इत्यादि कुराहरू चाहिँ सबै समष्टिमा गरेर अनि मार्केटसँग चाहिँ नि कोअपरेटिभ मार्फत जम्मा गरेर अनि सबै जोखेर अहिले चाहिँ अर्को एउटा चाहिँ नि नेपालमा चाहिँ नि देशव्यापी रूपमा भएको एउटा बहुतै महत्त्वपूर्ण चाहिँ के देखेँ भनेदेखि चाहिँ इस्टिमेटेड रूपमा चाहिँ नि यो हच्चुवाको भरमा चाहिँ खसी बोका चाहिँ बिक्री हुँदैन, सबै किसानले चाहिँ लिएर आउँछन् अनि त्यो कोअपरेटिभमा चाहिँ जम्मा हुन्छ। अस्ति हामीले हेऱ्यौँ र अनि किन्न जाने मान्छेहरूलाई पनि सजिलो, उनीहरू चाहिँ एक ठाउँमा आइसकेपछि उनीहरूलाई चाहिँ 50वटा खसी बोका भेट्यो अनि गाडी लिएर आउँछन्, सट्टै लिएर गइहाल्यो भनेपछि they are willing to pay more.
हजुर, यसमै म जोड्न चाहन्छु, हेफर इन्टरनेसनलको कार्यक्रममा आबद्ध भएर सहकार्य गर्न चाहने युवाहरू जो नेपालमै आफ्नो जीवनस्तर परिवर्तनको अपेक्षा राख्छन्, नेपालमा केही गर्न चाहन्छन्, त्यस्ता युवाहरू हेफर इन्टरनेसनलसँग कसरी जोडिन सक्छन्?
अब यो जोडिनको लागि चाहिँ नि फेरि हामी चाहिँ के चाहन्छौँ भनेदेखि चाहिँ एउटा साझेदार संस्था एनजिओहरू मार्फत चाहिँ एउटा निवेदन आओस् र अनिखेरि चाहिँ नि हाम्रो हेफर इन्टरनेसनलको स्टाफहरू गएर त्यहाँ डायलग गर्नुहुन्छ र अनिखेरि चाहिँ नि अरू डेभलपमेन्ट स्टेक होल्डरहरूलाई पनि हामी बोलाउँछौँ र हामी चाहिँ नि पहिला एसेसमेन्ट गर्छौँ यहाँ चाहिँ नि के को सम्भावना छ त, बाख्राको छ कि डेरीको छ कि बङ्गुरको, कुखुराको, त्यो सम्भावना हेरेर एउटा को-क्रिएसनको रूपमा चाहिँ परियोजना तयार हुन्छ। र अनि किसानहरू चाहिँ नि कहिले पनि यो मेरो परियोजना हो, यो हाम्रो परियोजना हो, यसमा सहयोग गर्ने दात्री समुदाय हेफर इन्टरनेसनल, गाविस र अन्य स्टेक होल्डरहरूले चाहिँ सहयोग गरेको छन् भनेर चाहिँ प्रस्तुत गर्छन्। मेरो विचारमा त्यही पद्धतिमा हामी सबै विकासमा संलग्न भएका संस्थाहरू चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। मैले सोध्न बिर्सिएको, मैले भन्न बिर्सिएको र मनमा कता कता यो चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने खालको केही कुरा छ भने कृपया हजुरले राखिदिन सक्नुहुन्छ।
धन्यवाद। यो अब हामी चाहिँ नि यो पब्लिक प्राइभेट पार्टनरसिप भनेर चाहिँ नि हामी पहिलादेखि निकै नै प्रचलन भएको र धेरै काम पनि भएको छ र त्यो जरुरी हो, त्यो महत्त्वपूर्ण हो। यो पब्लिकले मात्रै गरेर पनि हुँदैन, प्राइभेटले मात्रै पनि गरेर हुँदैन। त्यसैले चाहिँ पिपिपी भन्ने चलन छ। तर चाहिँ नि त्यहाँ अझ एउटा कुरा छुटेको जस्तो मैले महसुस गरेँ, पब्लिक प्राइभेट र अनि प्रोड्युसर पार्टनरसिप। अब यो साना किसान भन्ने चाहिँ एकजना होइन, त्यसलाई त ठुलो मास हुन्छ अनि तिनीहरूलाई सङ्गठित गराएर एउटा प्रोड्युसरको चाहिँ उनीहरूको भोइस, उनीहरूको चाहिँ नि इन्ट्रेस्ट, त्यसलाई समेट्ने चाहिँ एउटा सुरुदेखि नै माध्यम बनाएर पब्लिक प्राइभेट प्रोड्युसर पार्टनरसिपमा चाहिँ जान सक्यो भनेदेखि चाहिँ विकासको गति चाहिँ अझ द्रुत हुने चाहिँ हाम्रो अनुभव छ। यो देशलाई हामीले छिटोभन्दा छिटो चाहिँ नि गरिबको रेखा मुक्त, रेखाभन्दा माथि उठाएर गरिबी मुक्त देश बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु।
हजुर, देशको समृद्धिको लागि युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसमाथि पनि जो नेपालमै उद्यमी बन्न चाहन्छन् तर उनीहरू के सोच्छन् भने आर्थिक सम्पन्नता बिना चाहिँ व्यवसाय गर्ने कुरा कल्पना पनि गर्न सकिँदैन, गाह्रो छ, नेपालमा पोलिटिकल क्राइसिस छ, सबैतिरबाट सहयोग प्राप्त हुन्न भन्ने खालका निराशाका कुरा गर्छन्। तपाईँले भनिदिनुहोस् एकचोटि कि जो अहिले हाम्रो टेलिभिजन हेरेर बस्नु भएको छ ती युवाहरूलाई, नेपालमा उद्यमी बन्न चाहने युवालाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ कस्तो भयो भनेदेखि चाहिँ नि उद्यमी नभइकन समृद्धि नहुने, अब समृद्धि नभइकन फेरि उद्यममा आउँदैन भन्यो भनेदेखि त हामी त त्यस सर्कलमै घुमिरहेको हुन्छौँ, त्यो चाहिँ नि सुरुवात हुँदैन। मैले के गर्न सक्छु भन्ने कुराबाट चाहिँ नि ठिक छ, त्यो काम गर्न सुरु गरेपछि चाहिँ लड्छ, त्यो घोडा चढ्ने चाहिँ नलड्ने भन्ने होइन, तर त्यो लड्नेमा पनि सिकाइ हुन्छ र अर्को पटक नलड्ने किसिमले चाहिँ अगाडि बढ्दै गयो भनेदेखि चाहिँ नि नसकिने होइन। सबै मेरो चाहिँ युवाहरूलाई चाहिँ आउनुहोस्, आफूमाथि विश्वास गर्नुहोस्, तपाईँहरूको भित्र चाहिँ नि अति धेरै क्षमता चाहिँ लुकेर बसेको छ, त्यसलाई चाहिँ नि निकाल्नको लागि, त्यसलाई बाहिर प्रस्फुटित गराउनको लागि चाहिँ हामी जस्ता विकासमा चाहिँ संलग्न भएका संस्थाहरूले चाहिँ सहयोग गर्छन्, सरकारी, गैर सरकारी, निजी क्षेत्र सबैबाट, र तपाईँहरूको हातमा छ यो देशलाई चाहिँ अगाडि बढाउने।
हस्, नेपालको समृद्धि, आर्थिक समृद्धि, उद्यमशीलता वृद्धिका लागि डाक्टर साहबको भूमिका अझ प्रभावकारी रूपमा अगाडि बढोस्, हामी शुभकामना दिन्छौँ, अपेक्षा गर्छौँ। यो महत्त्वपूर्ण संवादको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद विशालजी, धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकवृन्द,
हस्, thank you so much.
धन्यवाद।
युवाहरूको मेहनत, पसिना र श्रमले यो राष्ट्रलाई बलियो बनाउन सकिन्छ। यो राष्ट्रको स्वाधीनता समृद्धिसँग जोडिएको छ। त्यसैले हामी चाहन्छौँ प्रत्येक घरमा भएको युवा सदस्य उद्यमी बनोस्, नेपालमै नेपालको आर्थिक समृद्धिको लागि एउटा इँटा बन्ने प्रयास गरोस्। हामी कार्यक्रममा देशमै केही गर्न चाहने युवाले जोखिम मोल्नुपर्छ। जोखिम मोल्ने युवाले मात्र जीवन परिवर्तन गर्न सक्छ, समाज परिवर्तन गर्न सक्छ, राष्ट्र परिवर्तन गर्न सक्छ र विश्व परिवर्तन गर्न सक्छ। मात्र युवामा चाहिन्छ मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी। आज हामी नेपालको उद्यमशीलता वृद्धिका लागि काम गरिरहेको हेफर इन्टरनेसनलका वरिष्ठ उपाध्यक्ष डाक्टर महेन्द्रनाथ लोहनीसँग कुरा गऱ्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। सल्लाह सुझावको लागि स्क्रिनमा देखिएको इमेल र फोन नम्बरमा प्रतिक्रिया दिन सक्नुहुन्छ। युवा उद्यमशीलता वृद्धिका लागि हामीले सुरु गरेको राष्ट्रिय अभियान जारी छ। आजका लागि भने कार्यक्रम यति नै। बिदा दिनुहोस्। नमस्ते।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।